जेनजी विद्रोहका अब धेरैवटा आयाम छन्। यति ठुलो विद्रोह एक्कासी एउटै मात्रै कारणले पक्कै पनि भएन। एक त हाम्रो नेपालमा 2007 सालदेखि नै हेर्ने हो भने विश्व राजनीति अझ छिमेकमा हुने घटनाहरूले हामी एकदम त्यो बाचिटाहरू एकदमै मजाले सर्लक्कै आइपुग्छन्। 7 सालमा पनि त्यही भयो र अहिले 62 63देखि लिएर अहिले 82 सालसम्म आउने हो भने पनि नजिकैतिर यो किसिमको विद्रोहहरू भइरहेको थिए। जब जुन सरकार चाहिँ एकदम तानाशाहतिर बढिरहेछ, जुन सरकारले नागरिकलाई नागरिकका रूपमा सम्मान गर्नसम्म चाहँदैन, त्यो कुरा कुनै न कुनै रूपमा प्रकट भएपछि काहीँ न काहीँ विस्फोट हुन्छ भन्ने त हामी सबैलाई आकलन थियो नि। कहाँ कसले कसरी कहिले भन्ने हामीलाई थाहा थिएन, तर कुनै न कुनै रूपमा यो विस्फोट हुन्छ भन्ने थियो। त्यो एउटा विश्व राजनीति, छिमेकको राजनीति र हाम्रो भित्रको आन्तरिक राजनीतिको कुरा भयो। र अर्को हाम्रो जुन विकासक्रम छ, राजनीतिक विकासक्रम, त्यसमा हामीले लोकतन्त्र ल्यायौँ, तर लोकतन्त्रका संस्थाहरू चाहिँ हामीले बलिया बनाएनौँ। सुशासन भन्यौँ, तर सुशासन केले दिन्छ, त्यसका लागि के हो, हामीले कुन साधनलाई प्रयोग गर्ने भन्ने गरेनौँ। सबै कुराहरू लगेर प्रधानमन्त्रीको मातहतमा जाने र प्रधानमन्त्रीले जसलाई देखायो त्यही दोषी, जसलाई असल छ भन्यो त्यो असल हुने, सडकमा मान्छेले गाडी हान्दै हिँड्नुहोस् कि अथवा मैले खुलामखुला यति करोड त खाएँ भनेर भन्ने मान्छे होस्, ती सबै सपाट क्लियर हुने र कसैमाथि चाहिँ एकदमै धेरै विभेद हुने, कसैका विदेश भ्रमण हुने, फोरेन हुने, कोही काठका बाकसमा फर्किने गरी जानुपर्ने, यो विभेद त काहीँ न काहीँ विस्फोट हुन्थ्यो नि। थप्नै पर्ने कुरा राज्यमा भएको त्यो अपमान मात्र होइन कि दलभित्र भएका आन्तरिक लोकतन्त्रले पनि यो कुरालाई चाहिँ मलजल गरेको छ। यदि दलभित्र आन्तरिक लोकतन्त्र हुन्थ्यो, पुस्ताहरू फेरिन्थे भने पनि यो अवस्था आउन सक्दैन थियो। कोही एकजनालाई ठेक्का लाए जस्तो, टेन्डर पारेर देश ठेक्का लाए जस्तो ठेक्का दिन हुँदैन। हरेक पुस्ता चाहिन्छ त्यसमा। हामीले हाम्रो भएको गऱ्यौँ होला, हामीले हाम्रो भएको कति गर्न सकेनौँ होला, अझ राम्रो गर्थ्यौँ होला, तर हामीलाई मात्रै परेको टेन्डर होइन यो देश। नयाँ पुस्ता पनि आउनु पर्थ्यो र हाम्रा भागमा जे जे कमजोरीहरू भए, जे जे कुरा हामीले बुझाउन सकेनौँ, जे जे कुराहरू हामीले गर्न सकेनौँ अथवा केही गलत गऱ्यौँ, त्यो पनि लिस्टै गरेर हाम्रा भागका गल्तीहरूमा यो ठाउँमा मेरो भूमिका छ, यो ठाउँमा म मेरो गल्ती स्वीकार्छु भन्नका लागि मलाई कुनै पनि लाज हुँदैन।
धन्यवाद।